ल त हेर, ससुरालीमा आएर मेरो नाति खुसी।
हजुर, एकदम।
ल
मलाई नै अलिकति।
ल फुपाई मिठै हुँदैछ। हुन्छ काकी, हुन्छ। हेलो साथीहरू, सेवा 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 हावा, फेरि पनि म मिना चामलिङको तर्फबाट। सो हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा है। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? सन्चो सुबिस्ता हुनुहुन्छ होला होइन? म पनि एकदम सन्चो आरामै छु भन्दै आज चाहिँ हामी काका ससुराको घर जाँदैछौँ होइन। धेरै भयो कामको व्यस्तताको कारण पुग्न सकिएको थिएन, त्यही भएर चाहिँ आज हामी सबैजना जाँदैछौँ। नाना, भान्जा, म, श्रीमान सबै सबै जाँदैछौँ है त। सो हेर्दै गर्नु होला। पऱ्यो हाँगा रोप्छ कि बिरुवा रोप्छ? यो फुल कस्तो राम्रो के। हामी चाहिँ यतिजना जाँदैछौँ काकाको घर। सो भोलि मात्रै आउनेछौँ। नमस्कार भान्जा, भाग्यमानी हुनुहोला। पनाती भान्जा, यता पनाती भान्जा एकदम ह्यान्डसम लाउरे, कस्तो राम्रो सुन्दर धरान।
कपाल कस्तो लेन्दैछ। यस्तोमा मात्रै
यो धरानको यो फुल चाहिँ मलाई लास्टै मन पर्यो कि, साँच्चै मन पर्यो।
झन् तपाईँ झन् तपाईँ घुम्नै भएको छैन अझै।
ल साथीहरू, हामी चाहिँ काकाहरूको घरतिर गएर भेट्छौँ होला सायद है त। आज घर फर्किने बेला पनि भयो नि त हाम्रो कामले गर्दा आएको।
बाटोमा राम्रो राम्रो ठाउँ।
र विशेष गरेर यही भिडियो मार्फत चाहिँ के भन्न चाहन्छु भने, मैले धरान आउँदै जाँदैछु भनेर लगाएको भिडियो थियो नि त। सो त्यसमा चाहिँ काकाहरूले अनि अरू साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो धरान आउनुभएको रहेछ, श्रममा पनि जानु होला भन्दै हुनुहुन्थ्यो। सो श्रममा चाहिँ जान सकिनँ किनभने मेरो कामको व्यस्तताको कारण जान सकिनँ। किनभने अब श्रममा भनेको त बिहानदेखि जानुपर्ने हुँदो रहेछ। मेरो चाहिँ बिहानदेखि अब खाना खाएर चाहिँ अब लगभग 2-3 बजीसम्मको आफ्नो काम थियो। सो त्यो कारणले चाहिँ मैले आउन सकिनँ र जान सकिनँ। त्यसको लागि यही भिडियो मार्फतै माफी माग्न चाहन्छु है। सो त्यसको लागि क्षमा गरिदिनु होला, म चाहिँ जान सकिनँ श्रममा। अनि त्यो बल्ल आज चाहिँ समय मिलाएर काकाको घर पनि भर्खर जाँदैछ। आज पनि बिहानभरि काम थियो, आज चाहिँ त्यहाँदेखि 6 बजीखेर चाहिँ पुगिराखौँ न त भनेर हामी बाङ्गोसम्म चाहिँ जाँदैछौँ साथीहरू है त। भएको छैन भान्जा, फेरि साइकल लिएर निस्किनु भयो। ब्रेक छ। हामी चाहिँ यहाँनिर काका काकी घर आइपुगिसकेको अवस्था। लड्छ है, लड्छ है, लड्छ है। ल हेर, ल हेर हाम्रो लुदे भान्जा। सो साथीहरू, हामी चाहिँ फाइनली काकाको घर आइसकिसकेको होइन यहाँनिर। अब चाहिँ हल्का साइकल कुदाइन्छ होला। साइकल कुदाउने साथीहरू, साइकल नकुदाएको धेरै भयो होइन। मैले 2017देखि साइकल कुदाएको छैन, बा बिर्सेँ कि भन्ने लागिरहेको छ, त्यो पनि ट्राई गर्छु।
म पनि आम
भिडियो गर्नु
भइसक्यो।
यस्तो गर्नु,
यस्तो माथि गर्नुपर्छ सबैकैतिर।
टाउको मात्रै देखेको होला होइन। ल यहाँदेखि नजाउँ ल,
ओके, रोक्नु बन्द गरिदिउँ भिडियो।
लड्छ है। आज कति 15-16 वर्ष पछाडि साइकल कुदाएको कस्तो ल हामी चाहिँ साइकल कुदाएर माइजू भान्जी आइसकेको। यहाँ चाहिँ ए माइजू भान्जा।
माइजू भान्जी भ्लगले पनि बुहारी खला।
यहाँ चाहिँ सासु आमाको घर, यहाँ चाहिँ बुइ
भाउजूको भ्लगमा हामी पनि सहकर्ता हौँ। म चाहिँ
नन्दा कान्छीलाई स्वागत छ मेरो भ्लगमा।
Thank
नन्दा कान्छीलाई देखेर फेरि भ्लग चाहिँ चलेर भोलि 1 मिलियन पुग्ला नि फेरि।
बाँड्नुपर्छ है। यता चाहिँ मामालाई घर आउने बित्तिकै फेरि लोकल अन्डा
ए हामा गर न खाऊ। अन्डा त मजाले खाना है।
खानुहुन्छ नि, कति ज्ञानी हुनुहुन्छ।
मैले कस्तो मम्मीलाई बिहान
आमा सासु आमा फेरि कति लुते हुनुभएको रहेछ त।
मटर लिएर भिजाउनु अचार बनाउँदैछु
लुतो न लुतो ढल्नै आँटे,
ढल्नु आँट्नु भएको रहेछ।
ढल्नै आँटेको छु है म त।
तर यहाँको वातावरण कस्तो राम्रो क्या, रुखपातहरू जङ्गलहरू कस्तो राम्रो है, फलफुलहरू टन्न रहेछ, यस्तो रहेछ, कस्तो राम्रो।
अलिकति।
सो हामी चाहिँ आज आएको किनभने भोलि पर्सि त घर फर्किनु पर्ने हुन्छ नि त, त्यही भएर।
यसले रानी खान्छ क्या ल।
यता सानो भान्जा, हेलो
हेलो माइजू भन्छ, भन्छ।
हेलो भान्जा, आमै चराको बच्चा जस्तै हुन्छ। तातो बिताउनुहुन्छ है, लु फुकेर सबै निकालिदिनु भयो फेरि।
तातो भने मुखभित्र चिकन
यता चाहिँ के पाक्दैछ त बहिनी?
यो बन्ठीलाई कस्तो आउँछ म देखाउँछु के पाक्दैछ।
त्यो त देखाइदिनु त। आज चाहिँ मेजमान मासु राम्रो,
अनि यहाँ पनि पाकेको यो चाहिँ
पाहुना आउनु मात्रै, पाहुना हेर्नु साह्रै राम्रो पो हुन्छ त साथीहरू, हेर्नु त। यहाँ चाहिँ च्वाचेलाई खाना पाकिसकेको रहेछ। ल यस्तै छ हाम्रो घर गाउँ साथीहरू, यसो देख्नु सक्नुहुनेछ। लोकल कुखुराको व्यवस्थापन पनि राम्रो छ। यहाँ चाहिँ हामी पहाडमा बसे पनि यहाँ चाहिँ हाम्रो माइला काकाहरू बस्नुहुन्छ यो ठाउँमा। ए कुखुरो यस्तो छ कि वातावरण कस्तो राम्रो हरियाली के।
भान्जीलाई यहाँ खोइ, भान्जीलाई
काकी खोइ काकी,
काकी र फुपू उता खानु अरे।
काकी र फुपू उतै
ए चाहिँ खानुपर्छ नि सबै नि एकै ठाउँ।
एक गाँसै पिरो खानु पऱ्यो भन्न।
मुर्छा चाहिँ नपऱ्यो अहिले फेरि।
अहिले स्याक्राक स्याक्राक चाहिँ गर्नु पाइँदैन नि फेरि, तालु टटाउँदै यसो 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 गर्नुहुन्छ। चटपटे
र भुटा ल्याउने बित्तिकै उयोमा फेरि नपरो क्या।
यो चाहिँ केमा खानु?
खोइ बुनेको हो।
एसटिम कसलाई हो विशेष त?
रिस्तालाई
एसटिमको प्राथमिकता ए ऊ नातिको हो त्यो।
मेरो त एक्सट्रिमै हो नि जे पनि
ए हाँसो है भान्जो, हाँसो है।
खाने तपाईँ
खानु त भयो,
यहाँ यी भान्जीलाई
चटपटे
पहिले बनाएको थियो।
ढुक्क
चटपटे बनाउनु को हो रिस्ता भन्दैन।
कति खानुहुन्छ भान्जीले? यो भन् अँ
थोरै बनाउनु मैले बनाएको भनेर सामान नभएपछि मेरो त्यही गर्नु।
भान्जी
यो चाहिँ कसको हो? यो
मामु अरे हौ,
भनेको लु यसमा चाहिँ
हजुर
खानु दिएन। अलि यता म त खाने होला भनेर अहिले मासुसँग खाने होला।
रमाइलो छ है आमा बाउको घर आउँदा नि रमाइलो।
15 वर्ष 15 वर्ष पछाडि आएको
पेसाब गरिराख्ने बानी छ मलाई साह्रै मन पर्दैन है।
देऊ नि त खानु चाहिँ।
कसोमा आउनुभएको?
काकाकोमा
खानु माग त्यो माग्नु छोडेर कसको के
15 वर्षै भयो होला, अझै बेसी पनि भयो होला।
15 वर्ष भयो।
के दादा
म यहाँ नआएको
भयो नि।
खुसी लाग्दैछ? कतिको?
भाइ
बुढा इन्टरभ्यू दिँदा
नमस्ते।
म पनि पहिला त्यस्तो थियो नि, बानी
1 लाख
बानी भइसक्यो। अझ पैसा आउनुपर्छ कि
यो त आउँदैन
1,35,000।
दादा, अनि झन् बानी हुन्छ।
हौ। चटपटै खाइरहेछ हामी चाहिँ आमा बाउको घर आएर।
हो यत्तिकै पानी परिरहेको छ आजको दिन चाहिँ।
खर्च छ क्या।
त्यो मान्छेले चाहिँ के भन्दैछ क्या।
मामु मामु ल त हेर, ससुरालीमा आएर मेरो नाति खुसी,
हजुर एकदम।
ल
मलाई नै अलिकति
रमाइलो छ।
के दियो खाने?
म पनि अलिकति
कहिलेकाहीँ नि यसरी सबै परिवार बसेर खान एकदमै रमाइलो हुन्छ।
तेरो आँखा नचिन्छ।
यसमा लगाइदिनु है मलाई।
भाउजू
म त यस्तै खान्छु।
दिने।
लु अलिक लगाइदेऊ त।
एउटा चाहिँ पछाडि परेछ जेठालाल।
त्यति नै।
म खान्छु नि त आइसक्रिम त, तपाईँ यो खानु न त, नखानु हुने भए त्यति नै भन्नु हो।
म खाएँ।
के यता छुट्टै छ साली भेनाको फेरि हो, हेर त
पकाउन त नि।
अब यति त म त अलिकति छोरी ल।
यो हाल्नु पऱ्यो नि त।
खानु पर्यो त। ए यता पनि पो रहेछ त, यता पनि भ्याइँदो रहेछ।
सब्जी हाल्ने कि नहाल्ने हो?
हाल्ने नि त्यो त मजाले हाल्ने। हस् भयो, धन्यवाद।
नहाल्यो भने टन्ने।
रमाइलो छ उता फेरि।
त्यसलाई भाङ लब लब गर्दैछ है।
के गोमा केमा?
भान्जालाई स्टिम खोइ।
यही खान्छ।
भान्जा त तपाईँले हामीलाई बनाइदिनु।
ल खै।
यसो सुँगुर भोटतिर गएको डुल्नु देखिहाल्यो कि
हामीलाई बनाइदिनु।
बनायो हुन्छ त।
अब छलो यता
भएन।
यता मामालाई बनाउनुहोस् त।
अघिल्तिर अलिक पुगेन कि
अझै पुगेन।
तर
तिनवटा हाल्छ।
भोलि बिहान पनि बिहानै उठेर बनाऊ है। म केलाउँछु बरु काट्नु बरु होइन,
डन्नी
के लाउने भयो भने चाहिँ बनाउँछु।
कस्तो भुँडी खानु मन लागेको छ क्या भेना।
केही गर्नु छैन, अब पाइँदैन।
भोलि बस्छ नि अब।
यहाँ कस्तो दामी।
भोलि बस्छ।
पिँडालुकोमा हो कि?
पिरालो त्यो गाबामा फुपाई मिठै हुँदैछ। हुन्छ काकी, हुन्छ
गाभाको अचार कस्तो लाग्यो त काकी?
दाल के हालिदिनु पऱ्यो नानी।
हुन्छ,
दाल त के
गाभा त गाभा हुन्छ नि यो त।
हस् हुन्छ
सबै खाना खाने भयो त पकाइन्छ नि।
मैले यो चाल पारा।
भिडियो गरिराखेको छ, तिमी हाल।
हुन्छ।
दाल यहाँ पनि छ।
छ खानु तपाईँ।
ए।
यहाँ छ त, छ पुग्छ हौ, खानु न लाएर सुरुप छु। ल त साथीहरू, हामी चाहिँ खानासाना खाएर, खाना भन्दा पनि चटपटै खायौँ, चटपटै खाएर सुसो खाएर अनि खानासाना खाइसकेर अब सुत्नु लाग्यो है। सो म चाहिँ अब मेरो भिडियोलाई इन्ड गर्नु पऱ्यो, स्थगित गर्नु पऱ्यो नि। सो फेरि हजुरहरूमा आइसकिसकेको होइन। सो यति भन्दै मेरो छोटो भ्लगलाई यहीँ इन्ड गर्नु पऱ्यो र हजुरमाझबाट नै बिदा हुनु पऱ्यो है। So okay, bye.